जय मसीह सबैजनालाई फेरि पनि। अनि आजको दिन चाहिँ हामी लगभग 14-15 दिनको लागि हामी जाँदैछौँ। अनि जाँदै चाहिँ कहाँ छौँ भने चाहिँ सुरुमा हामी नवलपरासी जान्छौँ, त्यसपछि जुम्ला जान्छौँ, त्यसपछि बुटवल, पाल्पा होइन, अनि दाङ, विभिन्न ठाउँहरूमा हामी जाँदैछौँ। अनि हामी बाटोमा तपाईँहरूलाई भेट्छौँ। अनि अब त्यही भन्नु छ, दिनभरि हाम्रो बाइकको यात्रा छ, बाइकमा छ, गाडी पनि रेडी हुँदैछ। अनि हामी सबैजना, हामी दुईजना, मेरो अङ्कल र म, हामी जाँदैछौँ। अनि हामी तपाईँलाई बाटोमा के के हुन्छ हामी देखाउँछौँ है त। अनि हामी कहाँ जान लाग्यो अरे?
हामी नवलपरासी।
नवलपरासी। कस्तो अनुभव भइरहेछ?
एकदम
कति दिनको लागि?
3-4 दिन।
3-4 दिनको लागि। अहिले चाहिँ हामी यता बस पार्क आइपुग्यो। सामानहरू हाल्नुपर्ने छ। सामानहरू हालिसकेपछि हामी जान्छौँ। अनि यस्तै छ, केही समय लाग्छ। हामी बुटवलको गाडीहरू हेर्दैछौँ कहाँ पाउँछ। बुटवल गाडी पाइसकेपछि हामी यस ठाउँबाट चाहिँ बस पार्क है, बालाजुको बस पार्क हो, जहाँ सबै ठाउँहरूको बस पाइने गर्छ। अनि पानी, यस्तो पानी पर्न लाग्छ, आकाश हेर्नुहोस्, पानी पर्न लाग्छ पुरै। अनि हजुरलाई हामी ठाउँ ठाउँको बारेमा यसो इन्फर्मेसन दिइरहेको छौँ।
अब तपाईँसँग डिल भएको।
हालिदिनु। ल ल, हाल हाल, 1500 गर्नु होइन?
ल 1500। तपाईँ यहाँ त्यो एकचोटि डिल गरेको
आज वेदर एकदम राम्रो छ।
छवटा काट्नु मान्छे बराबर छ। यो भाइरल भिडियो नहाल्नु है।
ए ल।
फेरि म बोकेको छु यार, गुरुले यस्तो बोकाएछ भन्छ।
केही हुँदैन, भाइरल केही हुँदैन त।
ल ल।
भाइरल हुँदैन तपाईँ।
यो भाइ त युट्युबर हो नि, ब्लगर।
युट्युबर हाल्यो।
ल ल।
के भन्नु, गुरुजीले भारी बोकेको फेरि लाज हुन्छ नि, युट्युबमा भाइरल हुन्छ नि।
कस्तो मेहनतिलो गुरु भनेर।
झन् तपाईँको प्रशंसा हुन्छ नि।
तपाईँ भाइरल बन्छ यार।
त्यही त। अरू
यो गाडी पनि
1 मिलियन फलोवर छ उहाँलाई फलो।
यो भाइकोमा।
दाजु नआत्तिएर फुट्ला।
उहाँको फलो युट्युबको नाम लथालिङ्ग जिन्दगी।
लथालिङ्गै हो।
भर्खरै सामान हाल्यो।
त यार यो गर्नै ब्यान्ड गर्ने।
हुन्छ, उहाँ चाहिँ गाडीको ड्राइभर हुनुहुन्छ। मैले भर्खरै सामान हाल्यो।
नम्बर लिनु।
भर्खरै सामान हाल्यो। तपाईँको नि ल, युट्युबमा आउँछ। ल, यही गाडीमा हामी जाँदैछौँ। यही गाडी हो। हजुर, खिचिसक्यो।
उही दिँदा हुँदैन?
हामी पुग्छौँ दाइ, तपाईँभन्दा छिटो।
तेल हाल्ने पैसा छैन यार।
हामीसँग कहाँ छ?
1000 दिन्छु ल।
पैसा अहिले माग्नु।
1000 दिनु यार, अब दिनु के?
उहाँ दिएर 1000 दिन्छु त। म दिन्छु कि 1000।
यहाँ चाहियो हामीलाई, गाडी भाडा चाहिन्छ त दाइ।
चाहिन्छ।
ए उही गरेर सँगै हुन्छ कि 1-2 लाख सामान छ यार।
अहिले बहनी गरेको फर्स्टै
गाडी भाडा
सामान चाहिँ पुग्नु पऱ्यो है।
सामान चाहिँ एकदम हुन्छ। गुरुजी लास्टै कमेडी रहेछ।
यो नम्बर सधैँ सामान पठाउनुपर्छ यिनीहरूसँग यार।
के भन्न हुन्छ, लिइसकेँ।
युट्युबमा नि हाल्नुपर्छ सेवा गरेको भनेर। भाइ पनि जान्छ होइन?
ए गाडी हो।
गाडी पनि टिस्टाको।
हामी अब बुटवल के अरे नवलपरासीतिर लाग्छौँ।
यो कुन
हामी चाहिँ बाइकमा जान्छौँ है। योलाई कलङ्की भन्छ, ए के अरे बालाजु बस पार्क।
बालाजु।
हजुर, बुटवलतर्फ बाइक उता पार्किङमा 20 रुपियाँ जस्तो चेन्ज छैन, छैन, छैन।
अब हामी बाइकतर्फ लाग्नेछौँ। बाइकमा सर्लक्क। अङ्कल के भन्ने तपाईँ?
होइन भने।
उहाँलाई टेन्सन छ अहिले। टेन्सन चाहिँ के को भन्दाखेरि
टेन्सन छैन मलाई, त्यति
टेन्सन उहाँलाई साह्रै टेन्सन छ, मलाई थाहा छ, किनभने उहाँको त्यस्तै त्यस्तै चलिरहेछ अहिले, त्यही भएर है। अब हामी हजुरलाई बाटोमा आज चाहिँ म पार्ट 1, पार्ट 2, पार्ट 3 गर्दै देखाउँछु, किनभने यो लामो हुन्छ कि झ्याउ हुन्छ। अब हाम्रो बाइक पार्किङ चाहिँ उहीँ त्यहाँ छ। यहाँ हेर्नु, बाइकहरू पार्क गरेको चाहिँ यहाँ हो। निकाल्दै हुनुहुन्छ चप्पल, उता चप्पल चाहिन्छ होला, निकाल्दै हुनुहुन्छ। अब हामी जान्छौँ, बाइक निकाल्यो। अब म यसो हेलमेटहरू लाउँछु, यसो गरेर देखाउँ न अलिकति है, किनभने this is very important. अलिक तल पार्नु न, उहाँलाई भिडियो खिच्नै पनि आउँदैन क्या खासमा भन्नु। ल हस् त गाइज, हामी तपाईँहरूलाई बाटोमा के के हुन्छ थोरै थोरै, धेरै होइन, यसो देखाउँछु नि। हस् त, जय मसीह। अब चाहिँ हामी हिँडेको, बाटोको अवस्था देख्न सक्नुहुन्छ, साह्रै जाम छ। बाटो बाटोमा तपाईँहरूलाई यसो देखाउँछु। अहिले त अब खासै मलाई के अरे यसरी बसेको गाह्रो हुन्छ। यो चाहिँ कलङ्की बालाजी। ल हस्। गाडीहरू छ अलिकति। हामी नारायण आइपुग्यौँ। प्लेन बजार हो है यो चाहिँ, प्लेन बजार। यहाँ धेरै कुराहरूको सुविधा छ। बिस्तारै बिस्तारै किन छेउकोतिर लाग्नु, उता कुना कुनातिर, यता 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 यतातिर कता चाहिँ होला खाना खाने ठाउँ। ल
कुन चाहिँ हो यो? स्वागतममा कुन चाहिँ भन न।
थाहा छैन अब यता कता भन्छ। अब यो खाना खाने ठाउँ हेर्दैछौँ हामी। यस्तो यस्तो मेन राम्रो हुन्छ नि। खाना खाने ठाउँ खोज्दैछौँ।
चितवन होटल एन्ड
हो, यहाँ त्यहाँ गइदिउँ।
यहाँ पत्ता
हो, यहाँ पाउनु। यता राख्नु न। यहाँ खाना खान आइपुगेको छौँ। आज तपाईँले बाइक चलाएको देखेर म छक्क लाग्छ। कस्तो गरेर बाइक चलायो। गाइजहरू, अब भात खानलाई हामी पस्छौँ।
सोफा रहेछ कि रहेछ यार बस्न, कुर्सीमा त बस्नै नसक्ने।
हुन्छ, पछि एकछिनमा। ठाउँ चाहिँ एकदम गर्मी छ, तातो न तातो। हामी चाहिँ यहाँ खाना खान आएका छौँ। अब यहाँ खाना खान्छौँ है। छ अरे, के छ अरे?
चिकन मटन माछा।
हुन्छ, अब खाना खाने बेला भेटौँ।
त्यही सिजन छ।
हाम्रो खाना पनि
घिउ हाल्नु, घिउ हाल्नु।
यसो देखिँदैन। खाना आइपुग्यो।
खाना खानु ल।
खाना खाएर कल गर्छु ल। हुन्छ, नदेखिने भयो। ल, ठिक छ, अब पछि खाइसकेपछि।
ल ल सानी, म अहिले उता पुगेपछि कल गर्छु ल।
जान लाग्यो। खाना खायो अब यसो रेडी भएर मास्क लगाएर हामी बाटो लाग्छौँ।
है। म गर्छु।
यदि नलाउनु भयो यो क्याप ब्यागभित्र यो क्याप ब्यागभित्र।
म त लाउँदिनँ नि सानो हाल्दिनँ।
अब हामी जान्छौँ। यो होटलमा अब हामी जान्छौँ। ब्याग बोकेर आउने। अङ्कल, अनि मेरो मोबाइल कहाँ छ? मेरो मोबाइल।
मलाई कहाँ त्यो?
क्याप नलाउनु। अब चाहिँ बाइक चाहिँ म चलाउँछु है। भाले अलिकति चलाएर यहाँ बिस्तारै दुख्ने गरेर हेर्नुहोस्, बाइक यहाँ छ। बाइकको हालत खासै राम्रो छैन कि, कुदेको कुदै कुदेको कुदै गरेर गर्मी छ। ल, हामी बाबा पछि गएर भेट्छौँ। हाम्रो चाहिँ बाइकको पेट्रोल सकिएर तेल हाल्न आएका छौँ।
होला नि त्यो।
कस्तो तेल हाल्न आएका छौँ। फुल हाल्यो। फुल हालिदिनु है त। कसरी छ त अहिले तेलको? 216। यतातिर त कतै तेलै छैन त।
त्यो एनओसीको बन्द कि सरकारी बिदा हो।
आज आइतबार हो?
आज सोमबार हो।
सोमबार हो नि होइन? बाफ्रे, जताततै डिजेल बाइकहरू छँदै छैन भने।
भोलिबाट हुन्छ होला। आज 3 दिन भयो कि एनओसीको 3 दिनको सरकारी बिदा।
हजुर।
भोलिबाट भएको पाउँछ होला त्यो।
अट्टाइ नअट्टाइ हाल्दैन है?
कता मुगलिङतिरबाट आयो?
होइन, काठमाडौँ।
यताकै बाटो आयो? मुग्लिनको बाटो आयो होइन?
हजुर।
पाएको छैन?
पाएको छैन नि, थोपै छैन।
मुग्लिन पनि छैन?
छैन। खाँदी खाँदी हालिदिनु है।
अहिले कहाँ जानु?
हामी जुम्ला। ए अङ्कल, बाइक खस्यो के? ब्याग खस्यो के? तेल आजकल लास्टै महँगो। पहिला 2300 2400मा फुल हुन्थ्यो त यो बाइक।
3350।
के गर्नु अब, 1500।
15.51 गयो।
तेल पनि फुल। अब हामी जान लागेको, तेल पनि फुल हालिदियो है। यहाँ देख्न त मिल्दैन। के भन्नु छ अङ्कल?
केही पनि भन्नु छैन।
केही भन्नु न।
के भन्नु?
I love you भन्नु न। भ्लगमा जान्छ त यो त।
होस्।
ल, हस् त, मम्मीहरूले हेर्नुहुन्छ है यो। हामी चाहिँ बल्ल भर्खरै नारायणघाट आइपुग्यौँ। अनि अब यता जुस खानु लागेको। साह्रै गर्मी छ यहाँ। के भन्नु चाहनुहुन्छ?
के भन्नु?
के भन्नु न?
तिमीले के भन्नु?
के खाने? जुस बनाइदिनु न चिसो। हेर्नुहोस्। अरे, जुस खाइयो, अनि यहाँ बसिरहेको छ। अङ्कल, यहाँ हेर्नु न, केही भन्नु न। केही नभन्ने भन्नुहुन्छ। जुस कसरी बनाउँछ भने नि, त्यो तपाईँले मेसिनमा देख्न सक्नुहुन्छ। मेसिनमा बनाएर पुरा चारैतिरबाट निचोर्ने सकिएसम्म चारैतिरबाट। अनि यो चितवन चाहिँ अहिले चाहिँ हामी नारायणगढमा छौँ। अनि यो ठाउँमा यति साह्रो गर्मी, यति साह्रो गर्मी छ नि, यो गर्मी घट्दैन छ। धन्न यस्तो लाएर आएछु, क्याप लिएर आएको छु, अलिक सजिलो हुन्छ अलिकति घामबाट, धेरै त होइन, थोडा थोडा सजिलो हुन्छ। अनि अब हामी जुन ठाउँमा पुग्नुपर्ने हो अहिले यहाँबाट लगभग 1देखि 1.5 घन्टा लाग्छ त्यो ठाउँमा पुग्नको लागि। अनि त्यो चाहिँ कावासोती चोरमारा भन्ने ठाउँ हो, लगभग 1.5 घन्टा जस्तो लाग्छ। अनि तपाईँले यो भिडियो हेर्नु हुँदाखेरि चाहिँ अब कस्तो बोल्नै नजाने यो भनेर भन्नुहुन्छ होला। खासमा मलाई यो भ्लग भनेर बनाउन आउँदैन होइन, यो त केवल मैले आफ्नो लागि पछि गएर मेमोरी होस् भनेर मात्रै मैले यसरी भिडियो गर्छु है। अनि त्यही भएको कारणले हेर्नेले त्यसरी जज नगरिदिनु होला। मलाई खासै भ्लग बनाउन आउँदैन, म त्यसमा इन्ट्रेस्ट पनि छैन। तर यो भिडियो बनाउनुको उद्देश्य चाहिँ अब भविष्यमा हुन्छ नि, भोलि पर्सि ठुलो भएपछि, ठुलो त अब योभन्दा ठुलो कतिको हुने हो, तर 4-5 वर्षपछि हेर्दा कस्तो देखिन्छ, मतलब अर्कै छुट्टै हुन्छ। त्यही भएर बनाउनलाई मैले खोजेको। अब हामी यस ठाउँबाट फेरि पनि विसर्जन भइकन अब उता चोरमारा भन्ने ठाउँमा जान्छौँ। अब बाइकको यात्रा छ, अलिक गाह्रै छ, पुरा हाइवे छ, गाह्रै छ। यस बाटोमा के जब हामी त्यहाँ पुग्छौँ तब हामी तपाईँलाई त्यहाँको दृश्य देखाउँछौँ। अहिलेलाई बाई बाई। अब साह्रै गर्मी छ है, चितवन यत्तिकै बस्दा पनि पसिना आउँछ। हजुर, नेट डाटाहरू सबै अनै छ। अनि गर्मी छ यहाँ, यस्तै छ, तपाईँले देख्न सक्नुहुन्छ। छैन। अब हामी जान्छौँ।
सिग्नलै देखा छैन, हेर।
ल हेर्नु तपाईँहरू, छ, अन छ। हामी पछि तपाईँलाई भेट्छौँ है त। हामी चाहिँ भर्खरै आउनुपर्ने ठाउँमा आइपुग्यो। अब यहाँबाट पनि कहाँ जानुपर्ने हो थाहा छैन। अहिले चाहिँ 3 बज्यो। हामीलाई एकजना मान्छेले लिन आउँदै हुनुहुन्छ। अनि हेर्नु न, त्यो केले होला, मुख पुरा सुन्निरहेछ। अङ्कल, केही भनिदिनुहोस् त।
के भन्नु?
केही न केही भन्नुहोस् न।
केही नभन्नु।
तपाईँले एउटा डायलग बोल्नुहुन्छ नि, कसको के भन्नुलाई कि, त्यो बोल्नु त एकचोटि। त्यही भएर नराम्रो नभन्नु होला है। यो चाहिँ उहाँले प्रायः बोलिरहने नै। अस्ति हामी आएर बसेको होटेल यही हो, सेन्टर पोइन्ट भन्ने। अस्तिको भिडियोमा पनि देख्नुभयो होला होइन। यही होटेलमा आएर बसेको थियौँ हामी यहीँ। हुन्छ, अब हामी बिस्तारै अब आज बस्ने ठाउँ साउँ यताउति लानुहुन्छ, बसौँला। अनि हजुरहरूलाई यसो देखाउँला नि है। यो चाहिँ हामी सामान लिन गइरहेको छौँ। वर्षा आइपुग्न आइपुग्न लागिसक्यो। गर्मी, यत्तिकै बस्दा पनि साह्रै गर्मी हुन्छ यो ठाउँमा चाहिँ। पुलमा, माथि पुल देख्न सक्नुहुन्छ। गर्मी, साह्रै गर्मी छ। अब चाहिँ हामी सामान लिनको लागि चाहिँ गएर पर्खिबस्छौँ। त्यसपछि अब कहाँ कहाँ जानुपर्ने हो थाहा छैन, तर पनि रमाइलो चाहिँ रमाइलो भयो। पुलमा देख्न सक्नुहुन्छ। हामी यही पुलमा गाडीहरू आउँछ अनि गाडीमा सामान अनलोड गर्छौँ, त्यसपछि बाटो लाग्छौँ है त। रोक्नु न गाडी, कपाल हेर्नु। सिधै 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 गयो उनीहरू। अब हामी हिँड्दैछौँ। बाटो पुरै यस्तै हो गाइस। यसरी त मान्छे मर्दैन अनि।
बाटो।
कसले? मान्छेले? अनि यस्तो भएको रुख कति वर्ष भयो होला नि भरिलाई। अब जानुपर्ने डेस्टिनेसन अझै बाँकी नै छ, अझै बाँकी नै छ, बाँकी नै छ। ठाउँ अत्यन्तै सुन्दर छ भनेर भन्नु छ। हामी भर्खरै डेस्टिनेसनमा आइपुग्यौँ। अनि यही चर्चमा भोलिको प्रोग्राम छ। लगभग प्रोग्राम। कपाल हेर्नुहोस् न, कपाल।
हजुर, कति धेरै पहिलादेखि अटो चलाउनु भएको?
ए, आउनु आउनु होला, आउनु। मैले त्यही चाबी पाएको त्यही भएर।
जय मसीह। अब यही चर्चमा प्रोग्राम छ। अब यहीँ प्रोग्राम गर्ने सामान छ, सबै सामान। कपालको हालत हेर्नुहोस्, थाक्यो, गर्मी छ। अब बाँकीको भाग भोलि। हामी अब यो ठाउँमा आइपुग्यौँ। अब हामी जुन ठाउँमा बस्न जानुपर्ने हो, त्यो ठाउँमा बस्न जाँदैछौँ। हजुर, अरे बाफ्रे, what is this? यही घरमा हो आज बस्ने। ए, त्यहीँ राख्नुपर्छ। ए, हुन्छ। हस् त, हामी आइपुग्यौँ अब। सुन्दर छ है। यही हो आज बस्ने चाहिँ। कुकुर है। ए, भइहाल्छ नि। गरौँ अब, भेट्दै गरौँला है त। अब सिधै बेलुका भोलि छोडिदिनु एकछिन, अझ घुमाइदिनु होला।
रिसाएर।
फर्काएको होला हामीलाई। ल, अझै अझै। ए।
ए, हुन्छ यो।
गर्ने रहेछ। क्यान्सर भएको मान्छे बाउ त हेर्नु त्यहाँ छाती छैन।
क्यान्सर भएको है?
अँ, कति वर्ष, 2 महिना, कति महिना होइन, 2 वर्ष बस्छ भन्ने कुरा त एउटा न।
डक्टरले?
डक्टरले।
2 वर्ष मात्र?
अँ, 2 वर्ष बस्छ ल।
कति वर्ष भयो?
अहिले मेरो यो कान्छी नातिनी जस्तो भयो, त्यति भयो। अहिले 9 वर्ष भयो।
9 वर्ष है?
10 वर्ष पुरा भयो।
हो।
10 वर्ष?
हजुर। अहिले त उहाँको उसमा हस्पिटल गएर जानु सबै पर्छ कि।
त्यही त, मलाई नि अचम्म लाग्यो है।
ए, यो सबै छैन, यहाँले यहाँसम्म चिरो नि। बुझ्दै छैन।
त्यतापट्टि मात्रै चाहियो।
परमेश्वरको सेवा गर्न रहेछ भने।
त्यतापट्टि मात्रै चाहियो।
पुरै तपाईँको त्यो ट्युमर सबै निकालेको, किमो पनि लगाउनु भयो?
पुरै भएको। पुरै सबै निकालिदिएको। ओ, यहाँसम्म होइन। अपरेसन गरेको यहाँ।
अपरेसन है?
22वटा टाँका थियो यहाँ।
डक्टरले तपाईँलाई जम्मा 2 वर्ष मात्र डेट दियो?
पहिलाको डाक्टरले, अपरेसन गरेको डाक्टरले होइन, अर्को डाक्टरले।
अर्कोले है?
अपरेसन गरेकोले भन्छ, अब 10 वर्ष तपाईँ जिउँछ भन्नु। मेरो ज्वाइँ हो।
ए, हजुर है।
हुन्छ, आज साह्रै दिनभरिको यात्राको पछि बल्ल हामी एकजना पास्टरज्यूको घरमा हामी आएका छौँ। अनि उहाँहरूले मिठो खाना खुवाउनु भयो अनि उहाँले आफ्नो रुममा यहाँ लिएर आउनुभएको छ। अनि आज हामी सुत्ने ठाउँ चाहिँ यही नै हो। अनि तपाईँले मेरो अनुहार हेरेर थाहा पाइसक्नु भइसकेको छ कि यहाँ गर्मी कतिको छ भनेर। भित्र रुममा बसेको बाफ्रे बाफ्रे हुप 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 भएको छ, तातो हावा फ्याँक्छ अनि अलिकति तातो तातै छ भनौँ। अब के गर्नु, अब तातो भए पनि जे भए पनि बस्नु त परिहाल्यो। अनि अब त्यस्तै हो, हामी अब भोलि बिहान उठ्छौँ अनि जुन कामको लागि हामी आएका थियौँ त्यो काम हाम्रो हामी गर्छौँ। अनि फेरि पनि अब यो पछि हामी बुटवल, बुटवलपछि पाल्पा, दाङ, जुम्ला यो सबै छ। अनि यो चाहिँ हामी एकैचोटि, म चाहिँ एकैचोटि तपाईँहरूलाई यो भिडियो चाहिँ म युट्युबमा हाल्दिनँ, किनभने धेरै लामो हुन्छ। बरु पार्ट पार्ट गरेर चाहिँ म हाल्छु। अनि विशेष गरी मैले हजुरहरूलाई अगाडि नै भनिसकेको छु कि म खासै मलाई भ्लग बनाउन आउँदैन अनि त्यो खासै राम्रोसँग बोल्न पनि आउँदैन। तर यो चाहिँ यो हिँडेको यो ट्राभलिङको जति पनि भिडियोहरू मैले बनाइरहेको छु त्यो चाहिँ केवल मैले आफूले आफैलाई पछिको समयमा हेर्नको लागि हो है। अनि एउटा मेमोरी हुन्छ नि, त्यही राख्नको लागि मात्रै हो, त्योभन्दा बेसी केही पनि होइन। तर पनि कतिजनाले हेरिराख्नु भएको छ, उहाँहरूप्रति म एकदमै धन्यवादी छु। अनि अब भोलि बिहान हामी उठ्छौँ अनि जे जति पनि गर्छौँ म छोटो छोटो रूपमा म यस भिडियोमा पनि हाल्नेछु। अनि सायद भोलि गर्मीको कारणले गर्दाखेरि अलिकति गाह्रै हुन्छ होला, किनभने दिउँसो 12 बजी 10 बजी त साह्रो गाह्रो हुँदो रहेछ यहाँ। अनि रातको समयमा हेर्नुहोस् न, बसेको मान्छेको पसिना यस्तो धेरै आउँछ। अनि अरू त्यस्तै हो, केही छैन। हजुरहरूले पनि हाम्रो लागि धेरै प्रार्थना गरिदिनु होला, किनभने बाइकको यात्रा दिनभरि बाइक चलाए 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 साह्रै थकित महसुस हुन्छ अनि ज्यानहरू दुख्छ। तर पनि सबैभन्दा असल कुरा चाहिँ के हो भने चाहिँ प्रभुको अनुग्रहको कारणले गर्दाखेरि हामी कुनै पनि दुर्घटनामा हामी परेका छैनौँ र पर्ने पनि छैनौँ, किनभने परमेश्वरले हामीलाई सुरक्षा दिइरहनु भएको छ। त्यसको लागि हामी धन्यवाद दिन्छौँ। अनि त्यस्तै हो, अब हामी सुत्छौँ अनि अब तपाईँहरू पनि सुत्नुहोस् अनि त्यसपछि भोलि बिहान भेटौँला है त। हेलो, सबै धन्यवाद फेरि पनि। अहिले चाहिँ रातको 2 बजेको छ अनि म चाहिँ यो गर्मीले गर्दाखेरि सुत्नै सकेको छैन, साह्रै गर्मी छ, निद्रा लागिरहेछ तर सुत्न चाहिँ सकेको छैन। तर मेरो काका चाहिँ मजाले घुरी घुरी सुतिरहेको, मलाई साह्रो गर्मीले यसरी फ्यान कि तल सुत्दा पनि टाउको दुख्यो बरु निद्रा लागेन। एकजना चाहिँ उहाँ गरेर सुतिरहेको छ, तपाईँहरूलाई देखाउँछु है त। देख्नुभयो नि होइन, मजाले घुरी सुत्नुभएको छ, म चाहिँ सुत्न सकेको छैन। हुन्छ, अब म पनि सुत्ने ट्राई गर्छु। अनि म चाहिँ अब यही सोफामै सुत्छु, किनभने त्यहीँभित्र अब खासै अब यहाँ केही पनि हुँदैन। अब हामी तपाईँहरूलाई बुटवलको छोटकरीमा भ्लग हामी त्यहाँ जान्छौँ, त्यहाँको केही दृश्यहरू हामी तपाईँलाई देखाउँछौँ। तर आजसम्मको लागि चाहिँ यही काठमाडौँ टु नवलपरासी हामीले के के गर्यौँ, के के भयो भन्ने कुराहरू मात्रै हामीले तपाईँलाई देखाउन चाहन्छौँ र तपाईँहरूले हेरिदिनु होला। हस् त,